पहाडी सङ्खुवासभा जिल्लामा उत्पादन हुने यो बहुमूल्य रुद्राक्षको चाहिँ दाना बोटलाई हामीले पनि अलिकति मेडिसिन औषधि हानेको थियौँ। आज हामी दुईजना चाहिँ औषधि हान्ने पार्टनरहरू औषधि हानिसके पश्चात किराले खायो खाएन, कस्तो छ रुद्राक्षको अवस्था, बन्यो बनेन, त्यसको यसो अनुगमन भनौँ न हेर्नको लागि आज हामी जाँदैछौँ। यहाँ बाटोमा यसो शीतलमा बसेर यहाँ खेतमा एउटा सानो भिडियो बनाऊँ भनेर बनाएका छौँ साथीहरू। अब यस्तै छ यसपालको रुद्राक्ष, यसपालको रुद्राक्षको बोट यस्तै छ है साथीहरू।
यस्तै छ रुद्राक्ष।
मसिनो फलेछ क्या यसपाल यार, कि टाढोबाट हौ तनाव पो गर्ने भयो त अनि। अलि राम्रो फल छ कि भनेको। यसले पो पात ठुल्ठुलै फलेको जस्तो देख्छ नि। रुखमा चढेर स्याम्पल हेर्नको लागि चढ्दैछ साथी। त्यति धेरै चाहिँ यहाँ अडिएको छैन रहेछ यो बोटमा चाहिँ, र पनि बनिएको छ कि भन्ने आशा चाहिँ धेरै छ। ल कस्तो निक्ल्यो है, ठिकै छ नि त,
एउटै बिनौस्तै छ,
ठुलो सानो भएन कि हौ, त राम्रै हो।
यतिकै दिनुपर्छ, पछिकोलाई चाहिँ राम्रो पैसा छ त होइन।
पैसा छ साथी हो, यतिको बनिएछ। मजाले धोएर चाहिँ
अघिको धुनु बाँकी तलको पनि थियो त, गोजीमा छ, धुनुभयो।
धोएको।
हामी यो 81 सालको औषधि हानेको थियो रुद्राक्षमा, हेर्नुको लागि हामी आज गएका थियौँ। यस्तो मात्रै बन्नेछ हौ साथीहरू, हेर्नुहोस् है, यतिको मात्रै बनेछ, अब अझै बाँकी छ, हेर्नु हामी उँभो जाँदैछौँ। यतिको चाहिँ बन्नेछ ल हेर्नुहोस् साथीहरू।
माथि फेरि माथि माथि त ठुल्ठुलै छ हेर्नु। यो चाहिँ रुद्राक्षको बोट साथी हो, औषधि हानेको थियो यसपालको, टक्क ठुलो चाहिँ फलेको छैन, ठिक ठिकैको छ।
भन्नुहोस् त,
यति राम्रो पनि होइन, यत्तिको फलेछ,
हामी दाना निरीक्षणमा हिँडिरहेछौँ यता फेमिली।
ठिकै हो। दाना यसपालको साथी हो, ठिकै छ।
त्यसो त्यहाँ बिजुलीको बिरुवा जागियो तपाईँको, त्यो एउटा मलाई दसैँ गरिदिनु है। ठुलो ठुलो पोहोरको जस्तो हुनु पर्यो नि हौ भएन।
अलि मसिनो भएछ नि, साइज चाहिँ सानो, तर कलिलै छ यतिको त पर्ने हो। अलिक कोल्टे कोल्टे भएछ, अन्त साइज त ठिकै खालको हो।
माथितिर त होला नि त अलिक ठुल्ठुलो होइन?
कता माथिल्लो?
होइन, यो टुप्पोतिर।
टुप्पोतिर होला।